सर बिल अलिक कहाँ थियो भन्नु त?
बिल अहिले हिसाब गरेर म दाइलाई दिएँ कि के खाना
यहाँ यही थियो क्या बिल? या यहाँ बिल थियो भन्दा नि है, यहाँको यहाँ कता हरायो भन्नु खोजेको क्या?
यहाँ थियो त मलाई थाहा हुन्छ त नि, मैले हिसाब गरेर मैले राम्रोसित बोलेको छु।
को थियो त यहाँ? राम्रोसँग बोल न, कस्तो झोकेर राम्रोसँग बोल। जामा चाहिँ अझ 2 किलोमिटर यार, जामा चाहिँ अझ 2 किलोमिटर।
चिसो पानीमा रुझ्न मन लाग्यो।
सराले बोलाउनु पर्दैन माया भए। हेलो, हाम्रो यहाँ हाइकिङ टोलीहरू चाहिँ पुरा खाजा खानलाई एकदम पसिसकेको छ होइन। कहाँ हो यो? यो सभ्यता के औषधि पसल छ त यार? म त होटलबाट सिधै औषधि पसल रहेछ भने होटल छ यहाँ यार, यहाँ चाहिँ यस्तो छ यार, के हो? सबजना हाइकिङको लागि हामी रेडी भइसकेका छौँ, सब फर्ममा आइसकेको छ होइन। अब यहाँबाट कताबाट जाने भन्ने कुरा सब थाहा छैन हामीलाई, सो अब एकछिनमा थाहा हुन्छ। सो अब हामी यहाँ खाजा साजा खाएर यहाँबाट हामी अगाडि बढ्छौँ। ओके गाइज, हामी खाजा साजा खाएर अब यहाँबाट हामी हिँड्नै पर्ने हुन्छ। सो सबले समोसा पड्कायो होइन, समोसा कसले तरकारी नखाएको? ए साथी, अघि तरकारी नपुगेर मान्छे यहाँ रोइरहेको यार, तरकारी फाल्ने केटाहरूले यार। सर यस्तो गर्नु पाइँदैन है, है गाइज। ल ओके, हामी यहाँबाट अब निस्किन्छ, हाम्रो टोली सब तयार भइसक्यो। खाजा खाएको बिलै छैन भनेपछि अब यहाँ तनाव भयो फेरि।
मैले समाज हिसाब गरेको दाइलाई दिएँ होइन,
प्रत्यक्ष त्यस्तो नगर्नु है, तपाईँहरू पनि नगर्नु होइन, हामी
मैले चाहिँ के गरेँ त नि, के गरेँ त
होइन होइन
होइन, आफ्नै खाना
हिसाब गरेर दिएँ होइन, दाइलाई दुईचोटि दिएको होइन ल भन्नु त।
यता आउनु त। 2005 भएको थियो। यो साथीलाई सोध्नु, हामी दुईटाले त क्या हो?
अनि यस्तो यस्तो नि त रेट।
फेरि लेख न त लु।
बिल खै देऊ न, बिल देऊ न। एकछिन, अब के के खानुभयो त्यो तिमीलाई बिल दिए हो?
होइन, एकछिन
मैले दिएँ, मैले दाइलाई दिएँ, दाइले गरेर मैले यहाँ हिसाब गरेँ।
गणेश हेलो, बिस्तारै बिस्तारै बिस्तारै।
खानुभयो, म अर्कोचोटि बनाइदिन्छु ल।
2600 भयो, 2005 भएको 2600बनाएर बिहा भयो के?
कहाँ लिएर आउने बिल अनि?
तिमीलाई दिए होइन बिल?
मलाई कहाँ दिएँ? मैले यहाँ हिसाब गरेँ होइन, यहाँ दाइलाई दिएँ मैले।
होइन क्या
दुईजना साथी छौँ हामी।
म नि छु त यहाँ, को थियो साथी?
तपाईँले टाउकोमा घुमाएर बिल हराउनु भयो।
सर बिल अलिक कहाँ थियो भन्नु त?
बिल अहिले हिसाब गरेर म दाइलाई दिएँ
यहाँ यही थियो क्या बिल? या यहाँ बिल थियो भन्दा नि है,
के खानुभयो
यहाँ थियो त मलाई थाहा हुन्छ त नि, मैले हिसाब गरेर मैले राम्रोसित बोलेको छु, मैले राम्रोसित बोलेँ होइन,
यहाँको यहाँ कता हरायो भन्नु खोजेको क्या? को थियो त यहाँ? राम्रोसँग बोल न, कस्तो झोकेर राम्रोसँग बोल क्या भाइ, के झोकेर बोले त अनि? राम्रोसँग बोल, राम्रोसँग कुरा गर, राम्रोसँग कुरा गर क्या भाइ, त्यो राम्रोसँग कुरा गर न, नझोक्यो क्या।
मैले बिल कहाँ लिएर दिने त? म चाहिँ के झोकेँ त नि?
अनि के भने त?
मैले के भनेको छ?
राम्रोसँग बोल न, राम्रोसँग बोल, राम्रोसँग बोल क्या भाइ,
मैले राम्रोसित बोलेँ होइन,
2005 को 2600 तिमी व्यापारी हो, राम्रोसँग बोल है भाइ।
के राम्रोसँग बोल क्या भाइ।
यस्तो मैले भने त यहाँ रेट 30 रुपियाँ छ पुरीको, मैले 20 रुपियाँ लाएको छ।
त्यो त राम्रोसँग बोल नि त अनि।
यो दाइलाई थाहा नि त। म तलबाट आएको मान्छे हो, म तल काम गर्ने मान्छे हो। यहाँ 30
तिमी जहाँ काम गर, कामसँग म्याटर भएन हाम्रो होइन, यहाँ जहाँ काम गर तिमी होइन।
कहाँ लिएर आउँछ बिल मैले चाहिँ?
होइन भयो क्या, होइन नगर न, भयो क्या भयो।
एकछिन एकछिन म्याम, एकछिन एकछिन रोक न, एकछिन।
बनाइदिन्छु।
होइन क्या भाइ, राम्रोसँग बोल तिमी चाहिँ होइन, उता कुरा गर्छु तिमी झोकेर नबोल नि त।
बनाएर
अनि बिल दिएको त बिल फाल्नु भएन नि, बिल त दिनु पऱ्यो नि त।
बिल लुकाउने मान्छे हो क्या, हामीले देखायो क्या बिल लुकाएको यसले हो क्या, हामीले रिपोर्ट गरेको।
म एकचोटि भन्नु, म बनाइदिन्छु, केही छैन।
2005 भएको 2600 बनाएर बिहा भयो क्या, बिल लुकाएर अनि भन्छन् बिल निकालो भन्छन् हामीसँग।
एकचोटि त आफैले होइन, यो दाइले जे जे भन्नुभयो त्यो त्यो सामान पुऱ्याएर अनि बिल यहीँ थियो, बिल यहीँ थियो, अनि सबैको हिसाब गरेर निकाल्यो हो।
होइन, 200-400 कुरा होइन नि त।
बिल्कुल। ए भाइ आऊ यहाँ।
दाइलाई बिल मैले दिएँ दाइलाई।
यहाँ सुन राजा, फर्स्ट हिसाब गर्दा हामीले 2005 निकालेको, 2005 निकालेको, फेरि उनले हिसाब गर्दा चाहिने 2600 निकालेको, फेरि 2600 निकाल्दा म राम्रोसँग
यता सुन्नु, यता सुन्नु, यता सुन्नु।
ए
हिसाब गर्छु भन्दा उनले चाहिने टाउकोमा यस्तो गरेर चाहिने बिल चाहिने गायब गरायो। उनले उनलाई दियो, उनले उनलाई दियो भनेर उनले गायब भयो क्या राजा।
हो ओ ओ यहाँ आऊ न, ओ भाइ यहाँ आऊ न।
मैले हामी
उहाँले देखाएर त बिल तिमीले चलाएको होइन।
बिल मैले उहाँलाई दिएर मैले हिसाब गरेँ होइन भने
के के खानुभयो म हिसाब गरिदिन्छु।
अनि
अगाडिको मैले लिइरहेको थिएँ त, पछि उनलाई दिएर मैले यहाँ क्यालकुलेटर चलाएको होइन।
अनि कति निस्किएको थियो त?
सुन्नु, यता सुन्नु, यो तलको पसलको हो,
2607 निस्किया।
अन्त बिल चाहिँ कसरी हरायो त बिल?
यो
यहीँको यहीँ आफूले अनि पसलले थाहा नभए बिल कसलाई हामीलाई थाहा हुन्छ?
अब मलाई थाहा हुन्छ त नि, मैले चाहिँ राखेको छ, मैले चाहिँ फालेको छ नि।
पसलको हामीले म्याटर गर्ने, यहाँ काम गर्न यहाँ
खानेलाई थाहा हुन्छ त?
त्यो रेट त्यहाँको रेट 20 रुपियाँ छ एउटा पुरीको, यहाँ 25 रुपियाँ छ।
कस्तो कुरा खानेलाई थाहा हुन्छ बिल? अब तिम्रो समस्या कति रुपियाँ हो मलाई थाहा हुन्छ त अनि।
दाइलाई भन्नु कि मैले दाइलाई दिएँ, मसित म्याटर
तरकारीको रेट
दाइ भन्नु त्यो भने
हुँदैन कुरा।
30 रुपियाँ छ, त्यहाँ 25 छ।
हामीलाई त्यहाँको मट सुन, हाम्रो कुरा सुन्नु पहिला।
अनि धेरै लफडा नगर होइन, यता होइन भयो क्या
त्यो मान्छे जहाँ काम गरोस् म्याटर भएन। अहिले यहाँ काम गर्न आयो नि, यहाँको होइन, अहिले त्यहाँको स्टाफ हो नि,
बढी भयो मान्छे अनि
सर।
स्टाफ चाहिँ अहिले यहाँको हो नि। यो
हेलो, हामीलाई पनि ढिलो भइसक्यो होइन, मिलाएर हिसाब गर्नु त्यो होइन।
ल हिसाब गरौँ।
हिसाब म बनाइदिन्छु, टेन्सन नलिनुहोस्।
सबैले फेरि यहाँ हामीले साथीको रोटी खाइयो आधी, हामी
यो बोक्नु, यो केटाहरू यो मिलाएर बोक्नु त, एउटा एउटा बोक्नु त। यो
अब चाहिँ यस्तो नगर्नु क्या, त्यो बिल त्यसो ढुकायो भने मान्छेले पैसा तिर्दैन भने अब यहीँको बिल यहीँ हराएपछि कसो त? अनि त्यो भाइले राम्रोसँग बोल भाइ, तिमी चाहिँ त्यसरी झुक्काउनु हुँदैन। उहाँहरू यत्रो चुप लाएर बसिरहेछ भन्ने
बिल लुकाउने उनी हो, त्यही भएर उनै
झुकेर नबोल क्या त्यसरी।
छोडिदिनु छोडिदिनु।
पानी बोकौँ है सरहरू सबैले। मिलाउँछ भने
अब यहाँबाट चाहिँ कहाँनिर पुग्छ भन्ने कुरो हामीलाई अलि थाहा छैन, अब फर्स्ट टाइम हो। सो अब कता के पुगिन्छ भन्ने कुरा चाहिँ अब गएपछि थाहा हुन्छ गाइज। अब हामी चाहिँ रोडमा हिँडिरहेको छौँ, कोही अगाडि फास्ट, कोही बिचमा, कोही कता कोही कता। ओके let's see. यति धेरै मान्छे, यति धेरै मान्छे, अब मलाई त डर लागिरहेको छ यार, यति धेरै उहाँदेखिको पुरा लाइन, बाफरे। आमामामा। ल गाइज, आजको भ्लग चाहिँ वाइलै हुनेवाला छ। अब भ्लग पनि स्टार्ट गरिएन होइन, प्ल्याङ त्यत्तिकै गराइयो, ठिकै छ। ओके, तर मान्छे लास्ट धेरै छ क्या आज, अब कम छ त होइन। चस्मा त अनि कालो हुँदै आयो त यार, कहाँसम्म हो भन्ने कुरा पनि थाहा छैन क्या, अनि गाह्रो छ। अब ढिलो नि भइसक्यो होला सायद, कतिखेर फर्किने कतिखेर पुग्ने, उकालो टन्नै छ भन्ने कुरो सुन्ने, अब कतिको छ भन्ने कुरा थाहा भएन। वहीँ गएपछि हिँडेपछि थाहा हुन्छ। Let's see guys. ल ओके, ल नाम के अञ्जली भनौँ न त।
यता यता अगाडि देखाउनु न यसो। मेरो नाम चाहिँ अञ्जली लिम्बू हो।
यता
ए नमस्ते भन्नु बिर्स्यो त।
खै नमस्ते।
नमस्ते, मेरो नाम चाहिँ अञ्जली तुम्बाम्फे हो।
ल thank you.
अनि अहिले के चोक पो, जामा चोक जाँदै हो।
अहिले कहाँ जाँदै हो हामी? नमस्कार। यता हाम्रो सिस्टर, हजुरको शुभ नाम के पर्यो होला?
भनिदिनु होला के पर्यो।
यता फर्के त्यता फर्के त हुँदैन हो, को को हो? यहाँबाट मास्तिर हो कि के हो?
हजुर
हुनसक्छ सर।
हो ल, यहाँबाट मास्तिर छ गाइज, ऊबाट
भाइरल हुनु पर्यो है।
गाइजहरू हाई गरिदिनु त।
हामी अब घुम्न जाँदैछौँ।
हेलो,
अञ्जली तिमीलाई भाइरल बनाइदिनु पर्ने। यहाँबाट जानुपर्ने हुन्छ। यहाँबाट कति घन्टा लाग्छ भन्ने कुरो थाहा छैन। हाम्रो सब ग्याङहरू तयार छ। हेलो हेलो गा आम्मा, सबजना जाने है त्यहाँ कति धेरै मान्छे टिकट काट्ने यार।
यो चिज पनि छ यहाँभित्र कि
उइ बाघ पनि छ, बाघ पनि छ त पोस्टरमा गर्ने।
खोइ बाघ, बाघ त त्यो होइन होला, लाइन बस्नुपर्ने रहेछ।
भिडियो बनाउनु ल, भिडियो पछि उयो गर्नु,
सर अगाडि गएर क्यामेरा घुमाउनु पर्ने भयो के तपाईँले?
हजुर
भिडियो बनाउनु ल सबैतिर।
तपाईँको बनाइदिएला। ल हामी यहाँनिर लाइन बसेर हामी टिकटको यहाँ प्रतीक्षा गरिरहेछौँ।
लेफ्ट राइट हान्दै लाइनमा बसेर
ओके, टन्नै लाइन छ हौ टिकट काट्ने, बाफ्रे। ओ यहीँ छ।
ए झोलाहरू छोड्नु पर्ने हो।
होइन लाने।
ल ओके, यहाँ भिडियो गर्न मिल्दैन होला अब एकछिन। गाइस हाम्रो यो चाहिँ के अरे, हामी टिकटबाट भित्र छिर्यौँ। यहाँ ठ्याक्कै यहाँ टिकट यहाँबाट काट्नुपर्ने रहेछ। त्यहाँबाट हामीले टिकट सिकट काटेर झोला सोला पुरै चेक हुँदो रहेछ। झोला सोला चेक गरेर ट्याक्क सबै कुराहरू गरेर स्पिकर लान नदिने, यताउति चुरोट सुरोट केही लान नदिने रहेछ। एकदम हल्ला गर्न नपाउने धेरै एकदम नियम चाहिँ रहेछ यहाँको। सो अब हामी यहाँबाट चाहिँ छिरेर धेरै उकालो छ अरे, उकालो हिँड्नुपर्ने हुन्छ। यहाँ रहेछ ल यो जामाचो जामाचो जामाचो। Let's go green get our global सुरु भइसकेको छ होइन। यहाँबाट अब कति घन्टा लाग्छ भन्ने कुराहरू कसैलाई पनि ज्ञान छैन। कृपया ध्यान दिएर ध्यान दिनु। ल हामी यहाँबाट अब यात्रा एकदम सुरु भयो। ल हाम्रो दुईजना चाहिँ एकदम हिमाल चढेर आएको हो क्या अरे होइन। ओ ब्युटिफुल फरेस्ट। अब कोही कहाँ कोही कहाँ, अनि यो के भयो त यो त, अनि कोही कहाँ पुगिसक्यो। ओके, तर लास्टै गाह्रो हुँदो रहेछ यार हिँड्नलाई चाहिँ, लास्टै उकालो रहेछ। उकालो भन्दा नि बाटो त दामी हो कि।
तर बाटो नि खुक्किलै खुक्किलो रहेछ क्या, नाइस छ भने त। एकैछिनमा 5 मिनट हिँड्ने होइन, यस्तो बनाइदिइसक्यो यार। फर्स्ट टाइम मेरो चाहिँ यो अनुभव छ, यसरी कहिले नि हिँडेको छैन। अनि यस्तो धेरै भन्न हिँडेको यस्तो स्याहा स्याहा एकैछिनमा। के हो थाक्यो क्या सर? थाक्यो? तर गुराँसको रुख रहेछ, धेरै पातहरू झरे होइन। यो के को पात हो? तर गुराँस चाहिँ छैन। लम्बै जङ्गल चाहिँ मलाई साह्रै मन पऱ्यो क्या। यस्तो त अरू टोली सब अगाडि गइसक्यो। साह्रो रहेछ यार। केटाहरू त्यहाँ पछाडि बसिरहेको छ अझै, एकछिन आराम गरे। ओ सर सब अगाडि छ, म बिस्तारै लाग्छु यार। सबजना अगाडि दौडे, म त यार खासै गाह्रै भयो यार हिँड्नलाई, धेरै दिन भयो नहिँडेको। त्यसपछि अनि उकालै उकालो होइन गाइस, तर हिँड्नलाई त लास्ट रमाइलो हुन्छ हौ। आमामा यस्तो मजा आइरहेछ आउन चाहिँ फेरि। तर पसिनाहरू चाहिँ आउनु थालिसक्यो। पानी पनि 2 बोतल चाहिँ मैले अलरेडी बोकिरहेको छु। एक्लै खाएको यसले,
यहाँ बोक्दिन्छु झोला
अनि अब उयो ल
यहाँ बोकिदिन्छु। एक्लै एक्लै खाएको यार, बट्टा मात्रै के खानु होइन।
झोला नबोक्ने, झोला नबोक्ने
के चाहिँ नि के हो त्यो मान्ने मान्ने के
मान्ने मान्ने
अहिले म बोकिदिन्छु माथि।
भयो?
तपाईँ
निस्किनु, तपाईँलाई भेट्छु म एकैछिनमा, कुद्दै आउने म त उडेर आउँछु एकछिनमा अहिले।
ओ लु है,
बोक्नु न यो।
अनि मुम आन्छनको कथा हो।
ओ
ओ
यत्रो कहिले हिँड्नु हो? आमामामा हेट यार।
यत्रो अहिले त बाटै देखाएको छैन, जति हिँड्यो त्यति देख।
ल है त बिस्तारै, गाह्रो हो यार। तर यस्तो बाटोमा हिँड्दा चाहिँ मजा आउँछ क्या।
आम्बो
आम्मा तलतिरै झर्छ त, पुरै ठाडै उकालो यार। जाउँ, किन गाह्रो भयो? अब
नसक्ने अवस्थामा आइसक्यो, कसरी गर्ने?
यस्तो ठाडै हो त यो त बा। यही
हल्का माथि छ, 2 किलोमिटर अझै बाँकी छ।
2 किलोमिटर। आम्मामा
अरे फर्किने नि यही हो, उता होला नि अर्को।
फर्किने यही हो, लड्दै माथिबाट
ल समातेर ल्याऊ है, अहिले फेरि वल्ट्याङ सुल्ट्याङ भएर तल गयो भने तलबाट नि माथिबाट नि हो।
जाउँ जाउँ जाउँ। कस्तो ठाडो हो आम्मामा, के हो यार यो? यो हिमालभन्दा पनि चर्को भयो त। गाह्रो छ यार, गाह्रो छ, सबलाई गाह्रो छ यहाँनिर यार,
ओहो हेलो, गाह्रो भन्दा महागाह्रो छ यता।
गाह्रो छ होइन? बाह्र गाह्रो भइगयो यार।
कस्तो अप्ठ्यारोमा बाटो
यसलाई झुन्ड्याइरह,
यसलाई झुन्डाइराख अरे।
तिमीलाई झुन्ड्याइरह। 1 2 3 गो। अब म गएँ यार। यस्तो उकालो पनि सिधै छ क्या, यस्तो गाह्रो। आमा ए अञ्जल तलतिरै हो, झऱ्यो झऱ्यो। ए समाउनु यतातिर यार, झरिसक्यो। ल समाइदियो त, गाह्रो छ यार, सिधै हो त अनि।
कठिन छ त।
हेलो के छ?
ठिक छ यार,
हिँड्नु सक्दिनँ भने चाहिँ मभन्दा छिटो हिँड्थेँ यार आज त।
कहिले नहिँडे मान्छे यार, आज जिन्दगीभर पुरा हिँडाइदियो।
हँ
जिन्दगीभरको हिँडाइ,
अझै बाँकी छ टर्ने यार, तर बाटो गडा कडा रहेछ क्या, सिधै ओह्रालो। बाफ्रे।
जिन्दगीभरको हिँडाइ आजै पुरा भयो।
उकाली यसरी मरिन्छ है नउकै पनि। अब हाइकिङ चाहिँ मेरो पछि के गाउनु?
गाउन एउटा मिठो उकाली छ
उकाली चढौला ओह्राली झरौला
अनि
उकाली ओह्राली गर्दै भन्ने।
मर्नु पऱ्यो नि सँगसँगै मरौला।
साँझ होइन।
दुईजना लास्ट कुदिउँ होइन, तर स्यासा भयो, बाटो चाहिँ दामी आइरहेछ यार। वाह हो रुपेश चाहिँ ठिक छ नि होइन? मुख सुक्यो यार। म त उहाँ तलदेखि पानी छ कि उहाँदेखि पानी नखाएर आएर झन् अहिले ऊ हुन्छ क्या, के अरे के हो गाह्रो धेरै भतक्कै माऱ्यो कि हो।
पानी चाहिन्छ?
उफ ठिक छ यार, जाउँ जाउँ जाउँ। हामी चाहिँ सबभन्दा फर्स्ट जाने कुरो भएर कहाँ हो कहाँ हो फर्स्ट त यार।
प्लानमा छौँ।
अलि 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 बढाउँ साथी।
बिच बाटोमा रेस्ट लिउँ के हो,
सबजना घारी छिरिसकेको छ यार।
त्यस्तो चाहिँ नभनौँ हो।
हामी चाहिँ सब लौरो सिस्टम छ यार। हामी चाहिँ सरासर हो।
भगवान्
हामीलाई अहिले टार्गेट दह्रो छ, सबभन्दा फर्स्ट जाने।
टार्गेटमा पुग्नु पर्ने पो छ।
ओके ओइ रिङ्गटै लाग्दो रहेछ यार। गाह्रो भयो, खुब हिँड्नु भनेर आएको थियो, बाउको बेदेको यार।
पानी होइन अर्को निकाल। यो होस्, अहिले बोकेर गाह्रो हुन्छ यो।
लास्टै गाह्रो हाइकिङ भनेर हिँड्नु, तर साह्रै गाह्रो रहेछ। हाम्रो
म त किन आएर बसेको
यति धेरै छ।
मेरो साथी चाहिँ भ्लगर हुने रहेछ कि मलाई थाहा भइसक्यो यार।
ल ओके हो, ओके ठिक।
लक्षण एकदम 100%।
ल त्यो देखा पऱ्यो क्या हो, के हो हिरो छ त यार। आम्मामा ल ठिक छ यार, यत्रो धेरै छ।
यहाँनिर केटाहरू लाइन लागौँ न त पछाडि।
जामा चाहिँ 2 किलोमिटर रे यार। जामा चाहिँ अझ 2 किलोमिटर, जामा चाहिँ अझ 2 किलोमिटर। ओ my God, बाघ आउँछ जस्तो, बाघ बाघ। ओ दामी, ओए यार साथी दामी छ नि।
दामी के हो यो,
बाघ त आउँदैन नि,
धेर छैन यार, चितुवा हो
बाघ भालु चितुवा मान्छेबाट जोगिएर हिँड्नु होला। जङ्गलमा हरेक किसिमको मान्छे हुनसक्छ होइन, विभिन्न जीवजन्तु हुनसक्छ। धेरै हाम्रो सङ्घर्ष पछाडिको, धेरै हाम्रो टार्गेट पछाडिको एउटा राम्रो ठाउँ, थकै मान्ने ठाउँ हामीले भेटिसकेका छौँ।
साथी। अनि ऊ त्यो डाँडा पो रहेछ
यस्तो दामी चौर। आहा, त्यहाँ जानुपर्ने हो, हामी जानुपर्ने चाहिँ ऊ जस्तो चौ त्यो चाहिँ यस्तो दामी ठाउँमा यो चाहिँ खुल्ला रहेछ।
ऊ त्यो साथी त्यहाँ।
यहाँ चाहिँ चौरी रहेछ बस्ने। धेरै 3-4 किलोमिटर हिँडिसक्यो होला, अझै 2 किलोमिटर बाँकी छ अरे। अब यहाँबाट हामी फेरि जान्छौँ।
साजा खाइयो, चाउचाउ पानी खाइयो, अब इनर्जी त्यही हो होइन। अब फेरि झोला बोक केटा, फेरि चल अब जाउँ एकचोटि। अब यत्रो छ बाटो अझै यो माथि पुग्नु छ अरे। अनि यार कहिले ओइ भ्यू त कस्तो बबाल देखेको यार, आम्मा।
भ्यूको त कुरै छोडिदिनु के।
ओके गाइस, अब हामी यहाँबाट फेरि लाग्नुपर्ने हुन्छ। अब यत्रो बाटो छ अझै, त्यहाँ माथि पुगेरै भेटौँला। अब धेरै गाह्रो छ। अब यहाँबाट हामी फेरि चौरीमा एकछिन आराम गऱ्यो, आराम गरे पश्चात फेरि हामी यहाँबाट चाहिँ नि फेरि डाँडा चढ्नु पर्ने छ।
ब्याकअप छ,
ब्याकअप छ
देऊ न एकछिन यार।
अहिलेको भएन।
यसले त गर्दैन त काम यार।
अब यो धेरै चढ्नु छ अरे, यत्रो यो जङ्गलै पुरै हेर्नुपर्छ होइन।
के हो मान्छेहरू निस्क्यो तल।
इनर्जीको हाम्रो इनर्जी हो यार यो त यार, इनर्जी यार, energy energy oh energy wow Dew Coke Coke. एउटा मिठो गीत छ सर।
त्यो सेसे अलिक बेसी छ।
ओ
ओ जिन्दगीभरलाई तिम्रो त्यो
सोनी ओ खान्छौ?
रुन मात्रै सकेको छैन म।
हात समात्नु एकातिर
मलाई कोक पनि दिएन। ए कोकको त झन् यहाँ यता देखाउ, यता देखाउ, यता देखाउ न। कोकको त एक थोपा पनि मुखमा परेन कसम भने।
माथि बोतल चाहिन्छ र
चाहिन्छ पानी सानी
खाऊ भन्दा नखाने।
किन सस्तो भएको?
आइज अब अझै
ओ गणेश दाई, ओ गणेश दाई, मेरो नम्बर हो, मेरो अघि गिलास ल्याउनु भनेर कल गरेको थिएँ।
अब कति किलोमिटर होला? कति छ अझै बाटो? हो हाफ
आधी अलिकति बढी भयो।
ए हाफ भयो भर्खरै, थोरै मात्रै बढी। ओहो
भित्र मुटु मेरो
मेरो नम्बर हो क्या त।
तनाव भयो यार।
अहिले उठाएर पैसा सकिनु सबै अनि
छातीभित्र आधी बाटो हिँडेपछि तिमीसँग भेट भयो, जिन्दगीको हाम्रो यात्रा।
लामो यात्रा क्या।
एक्लै छ नि त अहिले, जिन्दगीको हाम्रो यात्रा त्यहीबाट सुरु भयो सानो
सुरु भयो सानो हुँदैमा,
ए सानो
आधी बाटो हिँडेपछि तिमीसँग भेट भयो।
तिमीसँग भेट भयो, जिन्दगीको हाम्रो
ना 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 ना
त्यहीबाट सुरु सानो मोडैमा, हे सानो
सुरु भयो हे सानो
छिनछिनमै हाँस्न मन लाग्छ,
छिनछिनमै
छिनछिनमै रुन मन लाग्छ, खै के भो यो छातीको देब्रे पाटोमा, खै के भो यो छातीको देब्रे पाटोमा, यस्तै नै हुँदो रहेछ पिरतीको
के हो बन्दुक हान्दै क्या हो आर्मीले? यो हो नि त शैली।
कहिले उकालै उकालो, कहिले बाटो अप्ठ्यारो, एकै सासमा त रोजै
वाउ मा यत्रो हुल छ बाफ्रे। भिज्यो सिरानी सम्झनीमा, भिज्यो बिसनी चाँडै फर्किया
चाँडै फर्किया ए मेरी
मेरी मायालु, मेरी मायालु।
ए देउराली सुन्ने लाग्छ माया तिमी नहुँदा,
सुन्नै लाग्छ माया तिमी नहुँदा, अनि देउराली सुन्ने लाग्छ माया तिमी नहुँदा।
सुन्ने लाग्छ माया तिमी नहुँदा,
चाँडै फर्किया ए मेरी मायालु, बिस्तारै मेरी
ए मेरी
गाह्रो छ यार, तर दामी रहेछ ठाउँ चाहिँ। अलिक चिसो हुन थाल्यो अहिले त। आकाशैमा चिलहैन बेसरा दुई दिन, चिलहैन बेसरा दुई दिन माया लगाइदेऊ न के छ र। सराले बोलाउनु पर्दैन, माया भए पर्दैन, त्यसैले बोलाउन मन लाग्यो, माया भएन के खाँचो। आइपुग्यो डेस्टिनेसनमा आइपुग्यो।
रोड छ बाइक आउनु रहेछ नि यहाँ। गाइज फाइनली यहाँ पुग्यो।
ओ my God, धेरै समयको यात्रापछि आमा टावर यहाँको चाहिँ यस्तो रहेछ यार। अब गुम्बा यो चाहिँ टावर चढ्ने रहेछ माथि, ओइ माथि रहेछ। आमा हजुर बाँकी होइन, ए हुन्छ। यो गुम्बाहरू रहेछ होइन। ओ साथीहरू यहाँ आएर बसिसकेको छ यार। सबै बजार त पुरा रहेछ। कति बेला हो साथीहरू
भर्खर भर्खरै
खाइसकेको आएर?
कम
आम्मा
लास्ट यार। पानी खाउँ, दुईवटा पानी दिनु न।
सेट बल्ल बल्ल आइपुग्यो यार। तर ठाउँ त दामी रहेछ यार। अब्बुई यार, यहाँको ठाउँ चाहिँ दामी रहेछ, रोडहरू रहेछ। ल जमा चौकी के भन्ने दामी रहेछ। फाइन सर घुम के कस्तो छ?
ए यता त होइन रहेछ, उतातिर छ नि यार।
ल हेलो,
हेलो, सो फाइनली हामीले चाहिँ हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ। मरेर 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 यहाँ आएर सास आएको।
मरेर हो।
ए
ओइ
ल औ
ल जाउँ अब उता। ल यहाँको यस्तो रहेछ होइन, दामी नै रहेछ, पसलहरू सबै रहेछ, साइकलिङहरू चाहिँ पुरा आउँदो रहेछ। साथी ल एकछिन रेस्ट गर्नुपर्छ अब यार। भ्यू त यहाँ देखिन्छ। ओ यहाँ त यहाँ पूजा आज। ओ यहाँबाट देख्छ भ्यू त, आमामा ओ my God, यो हो नि त यार। ओइ यस्तो दामी देख्छ तपाईँहरूलाई म बाई।
के हो यो वाइट गुम्बा भनेको त यो होइन नि।
ओइ भ्यू त के हो यार, देख्दो रहेछ नि।
वाइट गुम्बा कहाँ छ अरे?
ओइ एकचोटि यहाँ के कस्तो छ ठाउँ। अब यार डर पो लाग्छ त मलाई त। आमामा के हो, ओ डर लाग्ने छ यार। ओइ के हो,
त्यतिको
अँ यत्तिको चाहिँ हुनुपर्छ। ओ यहाँ त यार यस्तोको रहेछ। ओ यहाँबाट भ्यू देख्दो रहेछ। दामी भ्यू छ है।
सुरज अलि अगाडि के अगाडि गएको थियो है।
हजुर ए
यहाँ हामी ल
यहाँबाट चाहिँ बबाल भ्यू देखाएको छ। ओके फाइनल्ली हाम्रो चाहिँ यार डेस्टिनेसन खत्रै लाग्यो यार। धेरै समय पछाडि हिँड्दा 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 नुन लागेको हो र।
नुनिया छ,
ए
नुन पनि त्यो अर्को लाग्यो।
ल हामी चाहिँ अब साथीहरू कता हो कता हो, अब यहाँ भोक लागिसक्यो, काँक्रो खाएर एकछिन।
त्यस्तो पानी पिएला त पर। चटपटे धेरै खानुहुन्न यार, पुग्यो मलाई चाहिँ।
हामी पनि चटपटे खानलाई लाइनमा छ यार, भित्र लाइन छ, यहाँ लाइन छ।
नेक्स्ट टाइम मगायो भने पुग्यो।
भात छैन होइन, चटपटे खाएर।
डोजरको मासु र भात खाने विचार थियो।
डोजरको मासु यार आज सफलै हुने भयो जस्तो छ यार।
खुब डोजरको सपना थिएँ। ए सर खुब
हजुर सर, डोजरको मासु आज त्यही सोचेको हामीले यहाँ आउनु बित्तिकै भोक लागिरहेको थियो।
त यार। ल सबजना लगाएर घर हिँडेको, सबै घर हिँडिसक्यो।
चटपटे 2 प्लेट हो, पिरो कति खानुहुन्छ?
चाउचाउ 30 रुपियाँको। दिदी पैसासम्म यतातिर, यता पैसा 30 रुपियाँ, चाउचाउको यस्तो चाउचाउको 30 रुपियाँ।
चटपटे 200 काट्यो बाबु। हजुर ए भुजा एकछिन ल सिस्टर।
हेलो फाइनल गाइस, हामी चाहिँ यही यहाँ ठाउँबाट फर्किसक्यौँ होइन। अब रमाइलो नै थियो ठाउँ। अब खानामा चाहिँ खासै त्यस्तो थिएन, चटपटी बाहेक केही रहेनछ। अब खाना चटपटी सटपटी मात्रै रहेछ। अब हामीले चाहिँ यहाँ खाना खाने भन्ने प्लानमा थियो अनि साथी, यहाँ माथि गएर खाना खाने भन्ने प्लान थियो। त्यो खाना खाने प्लान चाहिँ अनसक्सेस भयो, खाना खाने ठाउँ होटलै रहेनछ। त्यसपछि हामी बिहान समोसा खायौँ एक घन्टा चढ्यौँ, अनि फेरि अहिले चटपटे सटपटे खाएर चिसो चिसो खाएर फेरि झरेको। अब आउँदाखेरि पनि लास्ट गाह्रो थियो। अब जाँदाको के कस्तो हुन्छ अब बिस्तारै बाटोतिर भेट्दै गरौँ न। अहिले चाहिँ हामी यहाँबाट निस्किएको गाइस। ओके, हाइकिङको हाम्रो अवस्था गम्भीरै छ कि हो। आम्मामामामा, यता भित्र भित्र बाफ्रे के हो यार, कडा छ ल।
अनि चिसो पानीमा रुझ्न मन लाग्यो मलाई। लाइबाट एकैचोटि गाइदिने क्या, छिटो छिटो उठाउने।
यीबाट
लाने हो जाने तयारै हामी भन्ने चाहिँ मिलेर अहिले होइन रबाट।
ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ, ऋतुहरूमा तिमी। मबाट
लबाट हौ।
हजुर
ल
अङ्गालोमा स्वर्ग पाए जस्तो।
मिसन पनि पुरा भयो फाइनली, ठ्याक्क मिसन पुरा भएर हामी अहिले सबजना तलतिर झरिसकेको अवस्था छ। र अब यहाँनिर निस्किनलाई फेरि पास चाहिन्छ। सब टोली यहाँ निस्किसकेको छ अब होइन, कोही आउँदैछ। ल अब हामी आजको भ्लगलाई यतैतिर इन्ट्री गर्छौँ होला सायद। सबजना आइसक्नु भयो। ओके।